दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व, शिक्षा क्षेत्रका एकजना दिग्गज व्यक्तित्व विष्णु पराजुली, उहाँ चाहिँ केन्द्रीय एनप्याप्सनका उपाध्यक्ष समेत हुनुहुन्छ र साथसाथै प्रोग्रेसिभ इङ्ग्लिस स्कुलका प्रिन्सिपल हुनुहुन्छ। उहाँसँग हामीले केही समसामयिक राजनीति, खास गरी मूल खण्डमा शिक्षा क्षेत्र र यसका विभिन्न आयामहरू र उहाँकै आफ्नो शिक्षा क्षेत्रको योगदान र व्यक्तित्व सम्बन्धमा हामी केही कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार सर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अनि के छ, हामी त बडो चाहिँ नेपाली राजनीतिको एकदम कन्टेक्स्ट चेन्ज भएको एकदम पूर्वार्धमा छौँ हैन? अझै पनि यो निर्वाचनका चाहिँ मतगणनाहरू बाँकी नै छन्। अनि यो 6 महिना बिचमा देखिएका परिदृश्यहरू, आगामी कुराहरू र चाहिँ अब चाहिँ शिक्षा क्षेत्रलाई पार्टीहरूले आफ्ना घोषणापत्रहरूमा समेटेको विषय त तपाईँहरूले अब्जर्भ गरिरहनु भयो होला। यहाँबाट कुरा सुरु गरौँ न।
धन्यवाद सरलाई। वास्तवमा यो अहिले जुन खालको परिवर्तन भयो, यो परिवर्तन नेपाली जनताले एक खालको पुरानो राजनीतिक दलहरूबाट, पुराना नेताहरूबाट उठेको वितृष्णालाई फरक ढङ्गले प्रस्तुत गरेको जस्तो मलाई लागिरहेको छ। र धेरै नेपालीहरू चाहिँ परिवर्तनको पक्षमा भएको अनुभूति मैले चाहिँ गरेको छु। र परिवर्तन भन्ने कुरा चाहिँ खालि एउटा कुरा राजनैतिक परिवर्तन मात्रै होइन, त्यो राजनैतिक परिवर्तनले समग्र समाजको चेतना स्तर, विकास, अनि त्योसँग जोडिएका अरू अवयवहरू, त्यसमा आर्थिक कुराहरू आउँछन्, त्यसमा सामाजिक कुराहरू आउँछन्, त्यसमा शिक्षा कुरा आउँछन्, स्वास्थ्यका कुराहरू आउँछन्। यी सबै कुरामा चाहिँ परिवर्तन होला भन्ने नेपाली जनजनमा भएको कारणले गर्दाखेरि अलिकति यो फरक खालको चाहिँ परिदृश्य हामीले देखिरहेका छौँ। म आशावादी नै छु, किनभने हिजो तपाईँले नेपालको शिक्षाको अवस्था र बिचमा भएका, बिचको कालखण्डमा भएका जुन परिस्थितिहरू थिए त्योभन्दा अलिक फरक परिस्थितिबाट देश अगाडि जान्छ कि भन्ने मैले चाहिँ कल्पना गरेको छु र म अलि बढी आशावादी छु।
अनि घोषणापत्रहरूमा
हजुर,
शिक्षालाई कसरी हेरियो पार्टीकाहरूले? यसपालिको चाहिँ काङ्ग्रेसले यस्तो, एमाले यस्तो, अथवा चाहिँ होइन अब नेकपाले, रासोपाले चाहिँ अलि बढी समेट्ने कोसिस गरे अथवा चाहिँ शिक्षामा यो कुरालाई चाहिँ गरे भन्ने केही चिज पाइयो?
पुरानो पार्टीहरू जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले र अहिलेको जुन नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू त पुरानै पार्टी भए। यो बाहेक रासोपा अघिल्लो पटक मात्रै संसदमा प्रवेश गरेको, नयाँ अहिले चाहिँ यो श्रम संस्कृति पार्टी भन्ने राष्ट्रिय पार्टी बन्छ कि भन्ने हामीले देखिरहेका छौँ। यद्यपि सबै परिणामहरू त आइसकेका छैन। यी पार्टीहरूको घोषणापत्र हेर्दै गर्दाखेरि पुरानालाई हामीले भोगिसकेको अवस्था छ। नयाँ आएको भनेको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले प्रतिनिधित्व गर्ने जुन सांसदहरू हुनुहुन्छ उहाँ धेरै प्राइभेट सेक्टरबाटै गएको हुन्छ। जस्तो अहिले रासोपाले प्रस्तावना गरेका प्रस्तावित सम्भावित प्रधानमन्त्री बालेन्द्र शाह पनि प्राइभेट सेक्टरबाटै जानुभएको, त्यहीँ पढेर जानुभएको छ। भनेपछि धेरै मान्छेहरू प्राइभेट एजुकेसन पाएर जानुभएको छ। पहिला अलि हामीलाई एक खालको आरोप पनि लाग्ने गर्थ्यो क्या, तपाईँहरूले पढाएको बच्चा चाहिँ यो राज्यमा काम लाग्ने भनौँ भने सबै विदेशी होइन, विदेश जाने मात्रै जनशक्ति उत्पादन गर्नुभयो तपाईँहरूले। शिक्षामा, स्वास्थ्यमा, या तपाईँको यो सरकारी सेवामा, राजनीतिमा कुनै पनि प्राइभेट सेक्टरका विद्यार्थीहरू आएनन् भन्ने खालको एक खालको हामीमाथि आरोप थियो। त्यो चाहिँ पछिल्लो समय चिरिँदै गएको छ। जस्तो गगन कुमार थापा हुनुभयो कङ्ग्रेसको अहिलेको सभापति, उहाँ पनि प्राइभेटबाटै आउनुभएको हो। भनेपछि संसदमा काङ्ग्रेस पनि छ, एमाले पनि छ, तपाईँको पुरानो नेपाली कम्युनिस्ट पार्टी पनि छ, अहिले भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि धेरै मान्यहरू चाहिँ यो प्राइभेट एजुकेसनबाट आउनुभएको छ। त्यसो हुँदाखेरि उहाँले यसको महत्त्व बुझ्नु भएको छ र यो महत्त्वलाई बुझेर होइन अब यो अर्थतन्त्रलाई बलियो बनाउनको निमित्त पनि प्राइभेट सेक्टरको त्यतिकै जरुरी हुन्छ र यसलाई उहाँहरूले सँगसँगै लिएर जानुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अब घोषणापत्रमा त त्यो चुनाव जित्नका लागि धेरैले एकदम मिठा मिठा आश्वासनहरू दिएका छन् होइन, एकदम निःशुल्क शिक्षा भनेको छ, निःशुल्क स्वास्थ्य भनेको छ होइन, सबै कुरा निःशुल्क दिन्छु। मानिलिउँ नेपालीहरू चाहिँ बसी बसी तिमीहरू खान पाउँछौ, अब तिमीहरू सबका दुःख दिन गए भन्ने खालका घोषणापत्रहरू त आछन्। तर त्यसमा यो अहिलेको हाम्रो जुन परिवेश छ, हाम्रो आर्थिक अवस्था छ, भौगोलिक अवस्था छ, यी सबै कुराहरूलाई हेर्दाखेरि त्यो अहिले झट्ट कुनै पनि पार्टीले चाहिँ त्यसरी त्यो जादुको छडी जस्तो समाधान गर्न सक्छ जस्तो लाग्दैन।
होइन, नगरे पनि कुनै खालको चाहिँ गफै दिनलाई भए पनि कुनै खालको रिफ्लेक्सन कुनै घोषणापत्रमा देखियो कि त्यति पनि देखिएन?
शिक्षालाई अब निःशुल्क गर्ने भन्ने खालको कुरा अलि बढी फोकसको भएको छ। त्यसलाई चाहिँ संसारको प्र्याक्टिस हेऱ्यौँ भने पनि निकै सम्पन्न भनेका देशहरूमा पनि त्यो निःशुल्क छैन। र अहिले मान्छेको नैसर्गिक अधिकार, बाल बालिकाको अधिकारको कुरा, प्यारेन्ट्सको चाहिँ राइट टु चोइसको कुरा पनि भएको हुनाले अहिले चाहिँ अब तिमीहरू सबै सरकारीकरण गर्छु अथवा सबै सरकारले मात्रै राज्य चलाउँछु होइन, सामुदायिक स्कुल मात्रै हुन्छन् भन्ने कुरामा चाहिँ त्यति धेरै विश्वास गर्न सकिँदैन। र हामीलाई त के विश्वास छ भने यो सरकार, नयाँ बन्ने सरकारले हामीलाई सँगसँगै लिएर जान्छ र सहयात्रा गर्छ, किनभने हामीसँग पनि लामो खालको अनुभव छ होइन, र हाम्रो पनि यो परिवर्तनका निमित्त होइन थुप्रै खालको योगदान त छ नि त, किनभने समाजमा सचेतना नल्याइकन त परिवर्तन सम्भव छैन।
छ।
त्यो चेतनाको जागरण गर्ने काम त प्राइभेट स्कुलहरूले, प्राइभेट संस्थाहरूले गरेका छन्। त्यसो हुँदाखेरि हामी आशावादी छौँ।
यति बेलाको हाम्रो शिक्षा क्षेत्रको चाहिँ प्राइम कन्सर्न होइन चाहिँ पहिलो एजेन्डा चाहिँ के हो?
हजुर, अब लामो समयदेखि हामी 2028 सालबाट गभर्न गरेको शिक्षा ऐनबाट निर्देशित छौँ होइन। बिचबिचमा केही परिवर्तनहरू त भए, परिमार्जनहरू भए होइन, र कतिपय चाहिँ निर्देशिकाहरूबाट पनि देश चल्यो। लामो रसाकसीको बिचमा पनि हामी लगभग फाइनल फाइनल चरणमा पुगिसकेका थियौँ। सङ्घीय शिक्षा ऐन आउँछ, हाम्रो हात हातमा पुग्छ र त्यसले यो देशको शिक्षा चाहिँ कस्तो बन्ने भन्ने कुराको गाइडेन्स गर्छ भन्ने कुरामा हामी लगभग कन्फर्म भएर बसेको अवस्था थियो। त्यो बिचमा थुप्रै खालका कुराहरू आए, स्कुलहरू प्राइभेट स्कुल बन्द गर्नुपर्छ भन्ने पनि आए, त्यसको आयु तोक्ने कुरा पनि आए, तपाईँको त्यो चाहिँ सार्वजनिक निजी गुठीका कुराहरू पनि आए, धेरै कुराहरू आए। यद्यपि एक खालको सबै खालको राजनीतिक दलहरूसँग, सरकारवालाहरूसँग बसेर एक खालको समझदारी गरेर ऐन आउने आउने अवस्था भएको थियो, त्यो आएन, विडम्बना। तर हामीलाई के अपेक्षा छ भने अब यो आउने सरकारले हामीसँग सरोकार राखेर निजी क्षेत्रहरूको सहकार्यमा होइन चाहिँ यो ऐन ल्याउला भन्ने हामीले सोचेका छौँ।
हजुर।
र त्यो ऐन आयो भने, किनभने कुनै पनि कुराको थिति बसाल्नको लागि त नियम त हुनु पऱ्यो नि त, त्यो ऐन आयो भने धेरै कुरा चाहिँ सिस्टममा आउँछन् जस्तो मलाई लाग्छ।
अब नेपालको शिक्षामा प्याप्सन, एनप्याप्सन जस्ता संस्थाहरूको योगदान के हुन्छ? उनीहरूले चाहिँ थेगेको कुरा के हो? के कुरा चाहिँ समाजलाई चाहिँ यो शिक्षा सम्बन्धी सङ्घले चाहिँ राम्रोसँग योगदान गरिरहेछन्? यदि तिनीहरू नभएको भए चाहिँ नेपाली समाज र शिक्षा क्षेत्रमा यो कुरा चाहिँ लुज हुन्थ्यो भन्ने कुरा के हो?
अब प्राइभेट सेक्टरले के गर्यो भने संसारमा चाहिँ नयाँ खालको शैक्षिक अभ्यासहरू के के भएका छन् त्यसलाई कपी गर्यो र नेपाली माटो अनुसार त्यसलाई हामीले चाहिँ प्रयोगमा ल्याउने प्रयत्न गऱ्यौँ होइन। र हिजो राज्यको अनुपस्थित भएका ठाउँहरूमा पनि आज धेरै मान्छेहरूले सहर केन्द्रित स्कुलहरू, प्राइभेट स्कुलहरू देख्नुहुन्छ, तर हिजो राज्यको उपस्थित नभएका ठाउँमा पनि प्राइभेट स्कुलहरू सञ्चालनमा आए, जहाँ राज्यले लगानी गर्न सकेको अवस्था थिएन। त्यो अवस्थामा चाहिँ हामीले राज्यलाई टेवा नै दिएको हो होइन। अहिले पनि हेर्नुहुन्छ भने खरबौँको लगानी छ, खरबौँको लगानी प्राइभेट सेक्टरले दिइराखेको छ। त्यो भनेको चाहिँ के हो भने 30% हिस्सा त आज प्राइभेट सेक्टरले धानिदिएको छ र त तपाईँको सरकारी स्कुलहरू चलेका छन् अथवा त्यो बजेट अन्त तपाईँको निर्माणमा होइन, पूर्वाधारमा अथवा अरू खालका विकासमा लगानी भएको छ नि त। यदि राज्यले चाहिँ समग्र शिक्षालाई समेट्नको निमित्त प्राइभेट स्कुलहरू मानिलिउ छैनन् भनेर परिकल्पना गर्ने हो भने आर्थिक पनि भार पर्न सक्छ होइन। सबभन्दा ठुलो कुरा आर्थिक भार हुन्छ। त्यस पछाडि हामीले जुन खालका नयाँ खालका प्र्याक्टिसहरू गरिरहेका छौँ यसमा अभ्यस्त हुनका लागि अहिले यो सरकारले सक्दैन। त्यसो हुँदाखेरि यिनीहरूलाई सँगसँगै लिएर जानुपर्छ भन्ने हाम्रो अपेक्षा हो। र एउटा कुरा के सत्य हो भने वास्तवमा समग्रमा समेट्ने भनेको चाहिँ सामुदायिक स्कुलले नै हो, समग्र शिक्षा समेट्ने भन्ने कुरा चाहिँ।
अब एनप्याप्सनले यो एक वर्षमा गरेका चाहिँ इभेन्ट्सहरू होइन, विभिन्न गतिविधिहरू, शिक्षालाई एक्टिभेट गर्नलाई गर्ने चाहिँ इभेन्टहरू चाहिँ मेजर एक्टिभिटिजहरू के के गर्यो?
हजुर, हामी वास्तवमा यो राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सन खालि एउटा अमूर्त संस्था मात्रै होइन, यो त यसभित्र थुप्रै स्कुलहरू छन्, सदस्य विद्यालयहरू छन्, त्यसभित्र सञ्चालकहरू छन्, त्यसभित्र शिक्षकहरू छन्, त्यसभित्र विद्यार्थीहरू छन्, अभिभावक छन्। ती सबैलाई समेट्ने काम र अहिलेको परिवर्तित विश्वको शिक्षाको अवस्था के हो त्यसलाई चाहिँ निहालेर होइन, भ्रमण गरेर अध्ययन गरेर होइन अथवा विज्ञ ल्याएर त्यसलाई हामीले चाहिँ विभिन्न लिडरहरूलाई, मतलब शैक्षिक लिडरहरूलाई तालिम दिने काम गरेका छौँ। विद्यार्थीहरूका चाहिँ तपाईँको अतिरिक्त क्रियाकलापमा त्यत्तिकै हामीले राम्रो भूमिका निर्वाह गरेका छौँ। अनि कक्षा कोठाहरू कसरी व्यवस्थित बनाउने भन्ने कुरामा हामीले शिक्षकहरूलाई चाहिँ तालिम प्रदान गरेका छौँ, अभिभावकहरूलाई अभिमुखीकरण कार्यक्रम गरेका छौँ। र त्योभन्दा मुख्य कुरा चाहिँ राज्यसँग मिलेर चाहिँ जस्तो अहिले अघि पनि भने मैले यो शिक्षा ऐनको कुरा छ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ र सबैको ऐन बनाउन सकिन्छ भनेर हामी लामो समय चाहिँ त्यसमा होमवर्कमा लाग्यौँ, नीतिगत लबिङमा लाग्यौँ।
भनेको चाहिँ नीतिगत लबिङमा बढी काम गर्छ।
नेसनल प्यासन अथवा तपाईँ यो छाता सङ्गठनले गर्ने पनि त्यही हो,
अनि यो इक्जाम र इभ्यालुएसनमा चाहिँ यस्ता सङ्घहरूको चाहिँ रोल के हुन्छ?
त्यो हामीले गरिरहेका छौँ। किनभने अहिलेसम्म प्राइभेट स्कुल टिकेको भनेकै क्वालिटीको कारणले हो।
इभ्यालुएसनमा चाहिँ त्यसको इभ्यालुएसनमा रोल कसरी हुन्छ चाहिँ मूल्याङ्कन गर्न?
त्यस्तै हामीले चाहिँ परीक्षा प्रणाली छ नि त अहिले, जस्तो राज्यले एक खालको पाठ्यक्रम निर्धारण गरेको छ, त्यो पाठ्यक्रमभित्र रहेर चाहिँ अध्ययन अध्यापन गराउने, त्यस पछाडि यसका परीक्षाका प्रणालीहरू छन् होइन, परीक्षालाई कसरी व्यवस्थित गर्ने र परीक्षा मात्र एउटा मापन होइन होइन, त्यो बाहेक एउटा विद्यार्थीको समग्र विकास कसरी हुनसक्छ होइन, एउटा मान्छेलाई चाहिँ जीवन उपयोगी मान्छे बनाउन कसरी सकिन्छ भन्ने विषयमा नेसनल प्याप्सन चाहिँ लागिरहेको छ र स्कुलहरूलाई त्यो अनुसार दिशानिर्देश गरिरहेको छ।
अब यो सङ्घीयता आएपछि स्थानीय पाठ्यक्रम लागू भएको विषयमाथि यहाँको टिप्पणी के हुन्छ? त्यसले के गरिरहेको छ? त्यसले चाहिँ हिजोभन्दा केही अलिकति केही अन्तर अथवा यो चाहिँ अन्तर आएको छ भन्ने चाहिँ यहाँको टिप्पणी के हो?
अब कन्सेप्ट राम्रो थियो, किनभने तपाईँ कन्सेप्ट राम्रो थियो, तर त्यो चाहिँ तपाईँको त्यो स्थानीय पाठ्यक्रम लागू हुँदाखेरि पनि कति समयसम्म वर्षौँसम्म स्थानीय निकायले पाठ्यक्रमै बनाउन सकेन, अहिले पनि बनाउन सकिरहेको अवस्था छैन।
भनेको जति गर्न पर्ने गरेन
जस्तो अब काठमाडौँ महानगरपालिकाले पाठ्यक्रम त बनायो, नेवारी भाषामा पढाउनुपर्छ भन्यो, कति पर्सेन्ट चाहिँ बच्चाले त्यो नेवारी भाषामा इन्ट्रेस्ट राख्छन्। हामीले भाषा पढाउन खोजेको हो कि हामीले चाहिँ महानगरपालिका पढाउनु खोजेको, भाषा संस्कृति सभ्यता त्यो पढाउनु खोजा होला नि त होइन।
भनेको अलि लादिन खोजेको जस्तो।
त्यो खालको भयो। जस्तो मैले काठमाडौँ महानगरपालिकाको इक्जाम्पल दिएँ, त्यस्तै अरू महानगरपालिका नगरपालिकाहरूमा पनि त्यो खालको समस्या छ कि जस्तो लाग्छ। कन्सेप्ट राम्रो छ तर त्यो इम्प्लिमेन्ट भएको छैन।
अब यो चाहिँ हामी यो टेक्नोलोजी एआई चाहिँ को चाहिँ एरामा प्रवेश गरेपछि अहिले हाम्रो नेपाली शिक्षालयहरूले त्यसबाट चाहिँ लाभ लिन सकेको या नसकेको, त्यसमा जान थालेको या त्यो चाहिँ एकातिर बगिरहेको छ, हामी अर्कैतिर छौँ, के छ यहाँको टिप्पणी?
मुख्य कुरा चाहिँ वास्तवमा कुनै पनि वस्तुलाई कुनै पनि संस्थालाई लिड गर्ने भनेको चाहिँ तपाईँको ऐनले हो होइन, ऐनले निर्देश गर्ने कुरा हो। ऐनै अलपत्र परेको अवस्था छ।
ऐनले नै त्यसलाई चिने छैन भन्न खोज्या हो।
एक नम्बर ऐनले चिने छैन। दोस्रो कुरो हामीले हाम्रो साइडबाट गर्ने कुरा त अहिले एआई आयो, अर्को केही कुरा आयो, विश्व परिवेश कता गइरहेको छ त्यो कुरालाई हामीले मूल्याङ्कन गरेर अहिले हेर्नुभयो भने धेरै त आइबी स्कुलहरू चलाइराखेको छ। त्यो भनेको नि त टेक्नोलोजीलाई समाएको हो नि त। हामीले पढ्दाखेरि चाहिँ यो इन्जिनियरिङ भनेको एउटा दुईवटा कलेज हो नि त, अहिले हरेक चाहिँ प्राइभेट कलेज सरकारी कलेजमा चाहिँ IT बेसका क्लासहरू सुरु भएका छन्। त्यसो हुँदाखेरि विश्व परिवेश, नेपालको परिस्थिति, अहिलेको बच्चाको अभिभावकको रुचि, त्यो अनुसार चाहिँ हामीले चाहिँ के के संसारमा के के कुरा भइरहेछन्, के के कुरा आविष्कार भइरहेका छन् र त्यसमा हाम्रो माटो सुहाउँदो, हाम्रो परिस्थिति सुहाउँदो र आर्थिक स्रोतले पनि धान्ने हुनु पऱ्यो नि त फेरि होइन। ती सबै कुराहरूलाई हेरेर सकेसम्म गरिरहेका छौँ। तर पनि स्पष्ट चाहिँ गाइडेन्स नभएको कारणले गर्दा अलिकति यो कुहिरोको काग जस्तो यता हो कि उता हो कि अलि अन्यल भएको अवस्था छ।
अब यो पछिल्लो समयमा मोबाइल सोसल मिडियाहरू आइसके पछाडि सारा समाज, प्यारेन्ट्स, विद्यार्थीलाई त्यसले चाहिँ डिटोरिएट गरिदियो भनौँ, अनि त्यसलाई बङ्गाइदियो।
हजुर।
त्यो कुराले चाहिँ आफूले दिन खोजेको चाहिँ इनपुट चाहिँ जति दिन नसकेको अवस्था छ कि त्यसले त्यसको कुराले चाहिँ कस्तो इम्प्याक्ट पारिरहेको छ?
अब पहिला के थियो भने मेरो बाउले आमाले बोलेपछि सबै कुरा ठिक हो भन्ने थियो कि, शिक्षकले बोलेपछि पनि सक्यो पुग्यो होइन। कुनै बच्चाले चाहिँ टिचरले गल्ती कुरा सिकाएको रहेछ भने घरमा गएर उसले गल्ती गर्दाखेरि बा आमाले करेक्सन गर्दा पनि होइन मेरो टिचरले सिकाएको यो ठिक हो भन्थ्यो क्या। तर अहिले अब के हुनु पऱ्यो भने टिचर अपडेट हुनुपर्ने भयो भनेको अहिलेको जुन प्रविधि जसरी अगाडि बढेको छ त्योभन्दा एक स्टेप टिचर अगाडि गयो भने ठिक छ, नभए अहिले कस्तो भयो भन्दाखेरि सबै कुरा मैले जे कुरा भनिराखेको हुन्छु त्यसलाई भेरिफाई गर्न त बच्चाले मोबाइल चलाउँछ क्या, इन्टरनेट चलाउँछ होइन, उनीहरूले बढी सिकाउने अवस्था आयो।
उनीहरूले सिकाउनुको सट्टा उनीहरूले बढी सिकाउने भए।
त्यसो हुँदाखेरि हामी अलि पुराना पुरानो हुँदै गयौँ, बच्चाहरू चाहिँ अलि अलि अगाडि गयो होइन। त्यो कुरा चाहिँ न स्कुलहरूले त्यसलाई अपडेट गर्न सकिरहेको छ, न प्यारेन्ट्सले त्यो कुरा बुझ्न सकिरहेको छ। त्यो हुँदाखेरि चाहिँ बच्चाले जे खोजेको छ त्यो हामीले दिन सकिरहेको छैनौँ कि सक्दैनौँ कि नियन्त्रणभन्दा बाहिर जाने हो कि भन्ने हामीलाई चिन्ता छ।
अनि यो शिक्षामा अभिभावकको चाहिँ भूमिका, यहाँको आजसम्मको अनुभवले भूमिका के हुन्छ? मैले त चाहिँ कतिपयले त अभिभावकलाई त चाहिँ बढी पढाउनु पर्ने आवश्यकता छ विद्यार्थीलाई भन्दा यो कुरा अपाच्य होला भन्ने खालको कुरा छ। यसमा यहाँको के हुन्छ?
हो, पहिलो कुरा त तपाईँले हेर्नुभयो भने पहिलो पाठशाला भनेको त घर हो भन्छौँ नि त हामी होइन। हरेक कुरा उसले संस्कार सिक्ने घरबाट संस्कार सिकेर आयो भने मात्रै हामीले शिक्षा दिएको चाहिँ त्यो उपलब्धिमूलक हुनसक्छ होइन। त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ अहिले पछिल्लो समय अझ अभिभावकहरू आफ्नो आफ्नो उसमा व्यस्त छ होइन। अनि धेरैको चाहिँ अब सबैलाई फेरि आरोप लागे जस्तो हुन्छ, सतही ज्ञान छ होइन। त्यो सतही ज्ञानको कारणले गर्दाखेरि अपेक्षा फेरि ठुलो छ, मेरो बच्चा यस्तो भइदियोस् त्यस्तो भइदियोस्, किनभने धेरै पहिला पहिला धेरै बच्चा हुन्थे, एउटा बिग्रो भने पनि अर्को सप्रिन्छ भन्ने हुन्थ्यो, अहिले एउटा मुस्किलले दुईवटा बच्चा छ, त्यो धेरै राम्रो होस् भन्ने अपेक्षा पनि छ। त्यो अनुसार प्यारेन्ट्सले चाहिँ धेरै प्यारेन्ट्सले चाहिँ उसलाई समय दिन सक्नु पनि भएको छैन, त्यो प्रविधिलाई सहीसँग प्रयोग गर्न पनि सिकाउनु भएको छैन।
भनेको चाहिँ अभिभावकको जुन रोल हुनुपर्थ्यो त्यो हुँदै भएको छैन भन्ने हो,
त्यो तपाईँको 90% अभिभावकको समस्या छ, छैन।
भएको छैन। अनि यो ठेक्का प्रथा छ नि, यहाँ विद्यालयमा ल्याएर विद्यालयमा हामीले जिम्मा दिएको, हामीले पैसा पे गरेको भनेपछि राम्रो हुनुपर्छ, मैले ठेक्का दिएर आएँ भन्ने जस्तो चाहिँ अनुभव हुन्छ कि अथवा मैले गरेको क्वेसन बेठिक छ?
होइन, एकदम एकदम ठिक छ। अब कस्तो छ भने सर्टेन पैसा जति सक्छ आफूले गच्छे अनुसार स्कुल प्यारेन्ट्सहरूले छान्नु भएको छ। त्यो मैले त्यति पैसा तिरेर पढाइसकेपछि एउटा उसलाई चाहिँ त्यो महामानव बनाएर स्कुलले पठाइदिनुपर्छ भन्ने खालको धेरै अभिभावकको अपेक्षा छ, तर त्यो अनुसार उहाँले वातावरण दिन सक्नु भएको छैन कि
अनि तपाईँहरूले पनि त एडमिसन गर्ने बेला त हो हामी ठेक्का लिन्छौँ भन्नुहुन्छ होला नि त तपाईँ, होइन?
भन्दैनौँ त्यस्तो त। किनभने एउटा राम्रो बालक बन्नको निमित्त त त्यहाँ चाहिँ अभिभावकको त्यत्तिकै भूमिका हुनुपऱ्यो, विद्यालय व्यवस्थापनको त्यत्तिकै भूमिका हुनुपऱ्यो, शिक्षकको त्यत्तिकै भूमिका हुनुपऱ्यो होइन, प्रभाव पार्ने समाज छ, समाजको पनि त्यत्तिकै भूमिका हुनुपऱ्यो, बल्ल एउटा मान्छे मान्छे बन्छ के।
अनि यो अलि मैले यो विषयसित जोडेर अरू राजनीतिमा ठेकदारी प्रथा छ नि, जनताले हामीले चाहिँ नेतालाई ठेक्का दियौँ, अब सबै कुरा हामीले त बस्ने हो मजाले, सबै चाहिँ नेताले गर्नुपर्छ भन्ने चाहिँ उस पोलिटिक्समा नि बढी ठेकदारी प्रथा देखिन्छ, यहाँले के भन्नुहुन्छ?
पोलिटिक्समा त्यो देखिया छ, तर त्यो पनि पछिल्लो समय के छ भने हरेक मान्छेहरूलाई अब पहिला पहिला नीति यो हो, सिद्धान्त यो हो, व्यवहार यो हो भनेर राजनीतिक दलहरूले पढाएर आफ्नो पछि पछि लाउने खालको जुन वातावरण थियो, अहिले त हरेक मान्छे सचेत छ क्या। मैले भोट हाल्ने ठाउँ र मेरो श्रीमतीले मेरो छोराले हाल्ने त्यो तिनटै ठाउँ फरक हुने अवस्था आइसक्यो अहिले। त्यसपछि ठेकदारी प्रथा चाहिँ अब बिस्तारै यो अन्त्य हुँदै गएको छ। यो ठेकदारी प्रथा अब चल्दैन जस्तो मलाई लाग्छ।
अनि यो स्कुलको ठेकदारी प्रथा चाहिँ के हुन्छ?
स्कुलको पनि त्यही, स्कुलको कसैले ठेका लिन पनि सक्दैन, कसैको जिम्मा लिन पनि सक्दैन। स्कुलले के गर्नु पर्यो भने समय सापेक्ष दुनियाँ कसरी बगिरहेको छ, किनभने हामी एजुकेसनमा काम गरिरहेका छौँ। एजुकेसनमा काम गर्ने मान्छे भनेको त तपाईँको सबैभन्दा शिक्षा भनेको त विकासको मेरुदण्ड पनि हो, समाजको मेरुदण्ड पनि हो। त्यही बिग्रो त्यही खलबलियो भने सबै कुरा बिग्रन्छ भन्ने कुरा हामी सचेत छौँ। त्यसो हुँदाखेरि अभिभावकले भनेको कतिपय कुरा ठिकै होलान्, ठिक कुरालाई त्यसै गरी ग्रहण गरौँला, नभए चाहिँ हामीले विश्व परिदृश्य विश्व परिवेश हेरेर त्यो अनुकूल हामी अगाडि बढ्ने हो र हाम्रा बालबालिकालाई चाहिँ त्यो अनुसार अगाडि बढाउने हो। त्यो भयो भने सफल भइन्छ, नभए जसले जे भन्यो त्यतै जान थाल्यो भने त त्यो ट्र्याक बाहिर जान्छ।
अनि यहाँको गुणात्मक शिक्षाको यहाँको परिभाषा के हो?
हजुर,
गुणात्मक शिक्षा हुनलाई कुन चाहिँ मूल कम्पोनेन्ट चाहिँ पक्रिनुपर्छ भन्ने यहाँको कुरा हो? एक मात्र कम्पोनेन्ट
अब यस्तो छ हेर्नुहोस्, अब यो गुणस्तरीय शिक्षा भनेर मान्छेले धेरै पहिलादेखि भन्दै भन्दै के हो यो, यो के हो, यो के हो, यो के हो।
होइन, यहाँको आफ्नो निजी परिभाषा त होला नि।
त्यो गुणस्तरीय शिक्षा भनेको चाहिँ एउटा मान्छेलाई समाजमा होइन ऊ चाहिँ मजाले निर्धक्कसँग गरेर खान सक्ने मान्छे हुनु पर्यो, ऊ नैतिकवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो।
त्यसका लागि के कुरा चाहिँ मूल कुरा के कुरा चाहिँ पक्रिनु पर्छ?
म त्यही जोड्दैछु, ऊ नैतिकवान हुनु पर्यो, ऊ चरित्रवान हुनु पर्यो होइन। उसले खालि कतिवटा फर्मुला मिलाएर कति जिपे ल्यायो भन्ने आधारले चाहिँ ऊ एकदम ठुलो एकदम जानेको मान्छे भन्ने कुरा हामी मान्दैनौँ। त्यसो हुँदाखेरि उसको रुचि के हो त्यो अनुसार पनि गर्नु पर्यो र त्यसलाई चाहिँ बच्चा त हो, बच्चालाई हामीले जुन बाटोमा लान सक्छौँ, जस्तो आकार दिन्छौँ त्यस्तै बन्छ। त्यसका निमित्त चाहिँ हामीले ऊ गुणस्तरीय जीवन बाँच्न सक्ने आधारहरू हामीले तयार गरिदिनुपर्छ। गुणस्तरीय शिक्षा भनेको त्यही हो।
अनि शिक्षक वा फ्याकल्टीको वृत्ति विकासले गुणस्तरीय शिक्षामा कति पर्सेन्ट जस्तो चाहिँ स्टेक लिन्छ?
हजुर।
त्यसलाई पर्सेन्टमै एकछिनलाई मोटामोटी लग्यो भने ए चाहिँ ल त 30%, 70%, 50%, ठुलो स्टेक सानो स्टेक, त्यसो हिसाबले चाहिँ फ्याकल्टीहरूको वृत्ति विकास होइन, माइन्ड चेन्ज गरे पो बल्ल त विद्यार्थीको चेन्ज होला।
उसलाई चाहिँ बच्चालाई त खास धेरै कुरा त थाहा हुन्न नि त। बच्चालाई तिम्रो चाहिँ यो बाटोमा तिमी हिँड्यौ भने ठिक छ होइन, अबको बाटो यसरी गयो भने ठिक छ, यसरी गयो भने गलत हुन्छ भन्ने खालको हामीले उसलाई सही गाइडेन्स दिन सक्यौँ भने अघि भनेको गुणस्तरीय शिक्षा पनि हुन्छ, उसको जीवन क्वालिटीको पनि हुन्छ होइन। र उसलाई बच्चाले के खोज्छ भने आइडियल पर्सन खोजिराखेको हुन्छ क्या। त्यो आइडियल मान्छे कोही बनेर उसले सही गाइडेन्स दियो भने त्यही अनुसार जाँदो रहेछ कि। अहिले हामीले चाहिँ प्यारेन्ट्सको रुचि साइन्स पढ्ने हुन्छ, बच्चाले होटल म्यानेजमेन्ट पढ्न खोजिरहेको हुन्छ कि होइन। प्यारेन्ट्सको रुचि चाहिँ तपाईँको कम्प्युटर साइन्स पढोस् भन्ने हुन्छ, बच्चाले ल पढ्न खोजिराखेको हुन्छ। भनेको उसलाई हामीले बुझ्न सकेर प्रोपर गाइड गऱ्यौँ भने मात्रै।
अनि यहाँलाई मैले एउटा सवाल सोध्न खोजेको, यहाँका विद्यार्थीहरू होइन सेल्फ इनिसिएसनमा कति पर्सेन्ट विद्यार्थीहरू चाहिँ बिहान चाहिँ सेल्फ इनिसिएसनमा आफै उठ्छन् होला भन्ने कुनै सर्वे गरेको, यो विषयमा कसैले सोधेको, यो विषयमा चाहिँ यहाँले केही अनुभूत गरेको विषय छ?
हजुर, सबै विद्यार्थी चाहिँ फेरि अल्छी छन् भन्न पनि मिलेन होइन। तर अहिले यसो हेर्दाखेरि तपाईँ हाम्रो पालामा एउटा हाम्रो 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 पुस्ता र अहिलेको पुस्तामा चाहिँ के फरक छ भने हाम्रो पुस्तामा सक्नेले पढ्थ्यो, नसक्नेले अर्को काम गरेर खान्थ्यो कि। अहिले हरेक अभिभावकलाई पढाउनै पर्नेछ, स्कुल पठाउनै पर्नेछ। उसले जाने पनि नजाने पनि, उसको दिमागले ठिक काम गरे पनि, थोरै काम गरे पनि, धेरै काम गरे पनि पढ्नै परेछ, सर्टिफिकेट चाहिएकै छ। त्यो प्रेसरको कारणले गर्दाखेरि केही बच्चाहरू चाहिँ तपाईँको उठ्या होला नि समयमा होइन, नभए एकदम थोरै, मलाई लाग्छ बिलो 10% मात्रै बच्चा सिन्सियर छ क्या, आफै उठ्ने अथवा आफ्नो कर्म आफै गर्ने।
90% विद्यार्थीहरू सेल्फ इनिसिएसनमा उठ्दैनन् होइन?
छैन छैन छैन, मेरो चाहिँ अनुभव यो हो है।
पहिलाका विद्यार्थीहरू चाहिँ नपढ्ने मात्र हुन्थे, अहिले नखाने पनि हुन्छन्। तपाईँले एउटा बच्चालाई चाहिँ खुवाउन सक्नुहुन्न, पढाउन सक्नेको कुरा चाहिँ के गर्न सक्नुहुन्छ भनेर कसैले उटपट्याङ क्वेसन सोध्यो भने के हुन्छ?
अब यो क्वेसनै उटपट्याङ हुन्छ होला होइन। तर अब मैले अघि भने नि अपेक्षा चाहिँ एकदम धेरै छ होइन। त्यो चाहिँ संस्कारभित्र पऱ्यो, घर व्यवहारभित्र गर्ने। टिचरले तिमी बिहानै उठेर मुख धोऊ अनि खाना खाऊ अनिखेर आऊ भनेर मात्रै त हुन्न भन्ने कुरा त भनिदिनु होला, तर त्यो व्यवहारमा उतारिदिने कुरा त
होइन, जसले पढ्ने त कुरा छोड्नुहोस्, जसले खान सक्दिनँ, जसले उठ्न सक्दिनँ त्यसले चाहिँ।
मैले त्यही जोड्दैछु क्या। त्यो कुरा स्कुलले भनिदिने कुरा एउटा छ, तर त्यसलाई बानी लगाइदिने कुरा, बिहान टाइममा उठाउने कुरा, मान्छेको शरीर त होइन जस्तो बनायो त्यस्तै बन्ने हो नि त। कोही मान्छे 6 बजे उठ्न सक्छ भने कोही मान्छे 3 बजे उठ्छ, कोही बजे त्यही मान्छे 10 बजीसम्म सुतिराखेको हुन्छ। भनेपछि त्यसलाई अभ्यस्त बनाउने कसले हो? प्यारेन्ट्सले हो। प्यारेन्ट्सले मोबाइल धेरै दिने अनि स्कुलमा आएर मेरो बच्चाले साह्रै धेरै मोबाइल चलाउँछ, मोबाइल चाहिँ के छ भन्दा आफूले चाहिँ बरु एन्ड्रोइड फोन बोकेको छ, बच्चालाई चाहिँ तपाईँको स्मार्टफोन दिएको छ कि होइन। त्यो कारणले गर्दाखेरि अलिकति अपेक्षा एकातिर छ, अपेक्षा एकातिर छ, व्यवहार अर्कोतिर भएको कारणले गर्दाखेरि यो खाने खुवाउने पढ्ने यी सबै कुराहरू अलिक अल्मलिया छ।
अनि यो मोबाइल भन्ने कुरा चाहिँ विद्यार्थीबाट छुटाउनुपर्छ वा यसलाई सीमित गर्नुपर्छ भन्ने कुरामा यहाँले केही चाहिँ अलिकति वर्कआउट गरेको, होमवर्क गरेको, केही अभ्यास गरेको छ कि यहाँले सरेन्डर गर्नुभएको छ?
यो अहिले विश्वमा तपाईँको राम्रा देशहरू, न्युजिल्यान्ड जस्ता देशहरू होइन, अथवा पश्चिमा देशहरू जसले चाहिँ ब्ल्याक बोर्ड हटाए होइन, व्हाइट बोर्ड ल्याए, व्हाइट बोर्ड हटाए, स्मार्ट बोर्ड ल्याए होइन। अब अहिले पछिल्लो समय चाहिँ यी सबै बोर्डहरू हटाउँदै हटाउँदै अलिक पुरानै तरिकाले जानुपर्छ भनेर मोबाइल पनि हटाउने होइन, 16 वर्षसम्मको बच्चालाई नदिने भन्ने आइरहेको छ।
होइन, यहाँको सवाल, यहाँलाई मैले सोधेको सवाल यो नसकिँदो रहेछ, यो यसको उपाय छैन भनेर छोड्नु भएको छ कि सरेन्डर गर्नु भएको छ कि केही?
होइन, म त्यही जोड्दैछु, म त्यही जोड्दैछु हजुरलाई। अब प्र्याक्टिस चाहिँ यस्तो भइरहेछ नि त। हिजो चाहिँ यो अहिले हामीलाई के गरिरहेछ भने प्रविधिलाई हामीले प्रयोग गर्नु पर्थ्यो, प्रविधिले हामीलाई प्रयोग गरिरहेको छ। त्यसो भएको हुनाले यसलाई पुरै टोटल्ली ब्लक गर्ने भन्ने कुरा चाहिँ गलत छ होइन। यसलाई चाहिँ मिनिमाइज गरौँ न, 5 घन्टा हेर्छ भने आधी घन्टामा झारिदिउँ, 1 घन्टामा झारिदिउँ, त्यहाँ भएका महत्त्वपूर्ण कुराहरू के के हुन् त्यो चाहिँ लिने बनाइदिउँ। त्यसो भएको हुँदाखेरि उसले चाहिँ समय सापेक्ष के के भइराखेको छ भन्ने कुरा पनि त्यसबाट इन्टरनेटको पहुँच हुन्छ, त्यसले धेरै कुराहरू सिक्छ पनि। अनावश्यक कुरा गयो भने तपाईँ आज टिकटक हेरेर बस्नुहोस् अथवा सोसल साइट हेरेर बस्नुहोस्, दिन गएको थाहा पाउनुहुन्न नि त, भनेको अन्नेसेसरी टाइम गयो नि त। त्यसो भएर हामीले पनि हाम्रा बच्चाहरूलाई तिमीले कति समय हेर्ने हो, के चाहिँ हेर्ने हो भन्ने कुरा हामीले सिकाइदियौँ भने यो प्रोडक्टिभ हुन्छ, यसको आउटपुट राम्रो आउँछ, नभए बिग्रन्छ।
अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएको यहाँले आफैले भन्न खोजेको विषय वा चाहिँ यहाँले आफ्ना स्टेक होल्डर कसैले अपिल गर्न खोजेको विषय छ भने भनिदिनु।
अब नेपाल एउटा नयाँ सिराबाट अगाडि बढिरहेको अवस्था छ। हामीले प्राइभेट सेक्टर अथवा सामुदायिक शिक्षा पनि कसरी बनाउने भन्ने कुरामा हामी अलि बढी चिन्तित छौँ। त्यसका निमित्त हामीलाई गाइड गर्ने जुन सङ्घीय शिक्षा ऐन आउनु पर्थ्यो त्यो चाँडै आओस् र यो यत्तिकै कसैले हचुवाको भरमा यो भए त भइहाल्छ नि भनेर अथवा हामीसँग त अहिले सङ्ख्यात्मक हिसाबले हामी धेरै छौँ भन्ने हिसाबले पेल्ने हिसाबले होइन त्यो खालको ऐनहरू जारी नहुन्। सरकारवालाहरूसँग बसेर, किनभने लामो समयदेखि अहिले जो जो आउनु भएको छ उहाँहरू त वास्तवमा हाम्रो विद्यार्थी हो होइन। अहिले संसदमा भएको धेरै सांसदहरू अहिले जनताले अनुमोदन गरेर त्यहाँ पठाउनु भएको छ, उहाँहरू हाम्रो विद्यार्थी हो होइन। त्यसो हुँदाखेरि हामीसँग भनेको प्राइभेट सेक्टरसँग र सामुदायिक सेक्टरसँग पनि धेरै खालका अनुभव छन्। यो राज्य भनेको त सामूहिक हाम्रो पनि राज्य हो र विशेष गरिकन उहाँहरूलाई अहिले जो संसदमा जानुभएको छ उहाँहरूलाई जति चिन्ता र चासो छ त्योभन्दा बढी चिन्ता र चासो हामीलाई छ। किनभने शिक्षा बिग्रियो भने शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे सकल बिगार भन्छ के। शिक्षा बिग्रियो भने सबै कुरा बिग्रन्छ। त्यसो हुँदाखेरि शिक्षा नबिग्रिने खालको ऐन आओस्, त्यो आउनका लागि छलफल होस् होइन, विज्ञहरूसँग बसेर छलफल होस्, बुँदा बुँदामा छलफल होस् र नेपालले जित्ने गरी खालि प्राइभेट एजुकेसन मात्रै हुनुपर्छ भन्ने कुरा होइन। भोलि चाहिँ राज्यले सक्यो, राम्रो बनायो होइन, सामुदायिक शिक्षा राम्रो बनायो र आम अभिभावकले त्यसलाई विश्वास गर्नुभयो भने हामी मैदान छोड्न पनि तयार छौँ। तर त्योभन्दा पनि हामी सँगसँगै जाने वातावरण बनाइदिउँ। किनभने हिजोको नेपाल, हिजोको शिक्षा तपाईँले हेर्नुभयो भने धेरै बालबालिकाहरू चाहिँ नेपालको शिक्षाको गुणस्तरलाई, अघि हामीले गुणस्तरका कुरा पनि गऱ्यौँ, त्यसलाई नपत्याएर होइन अथवा हाम्रो शिक्षा प्रणालीलाई नरुचाएर धेरै इन्डियाको चाहिँ देहरादुन, मसुरी होइन, दार्जिलिङ, नैनीताल जस्ता ठाउँहरूमा अथवा अरू तेस्रो मुलुकहरूमा गएका उदाहरणहरू पनि छन्। भोलि चाहिँ भद्रगोल बनाउने खालको नीति नियम आयो र हाम्रा स्कुलहरू चाहिँ बन्द हुने खालको वातावरण भयो भने फेरि यो देशमा एक खालको सङ्कट पैदा हुन्छ। त्यसो हुँदाखेरि त्यो सङ्कट पैदा नहुने खालको काम यो राज्यले गरोस्, अब आउने सरकारले गरोस्, त्यो हाम्रो प्राइभेट सेक्टरको र समग्र यो चाहिँ यो शिक्षा क्षेत्रको अपिल हो। मैले यो कुरा जाँदा जाँदै यहाँलाई गरेँ र अब यो जो बन्नुहुन्छ उहाँसँग हाम्रो चाहिँ सहयोग रहन्छ र हामी सहकार्य गर्न तयार छौँ भन्ने कुरा म यहाँको मिडिया मार्फत अवगत गराउन चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्। सिङ्गो नेपाली समाजले चाहिँ यहाँले सङ्कल्प गरे जस्तो चाहिँ राम्रो माहौल पाओस् र यहाँका आफ्नै शैक्षिक परियोजनाहरू पनि सफल रहन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसका लागि यो मिडिया टिम र विशेष गरी यहाँलाई हार्दिक आभार प्रकट गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु पराजुली, एनप्याप्सन को केन्द्रीय उपाध्यक्ष, साथसाथै उहाँ प्रोग्रेसिभ इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल। उहाँसँगको यो फरक धारको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै तपाईँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।